जुन दिल्ली वार्तापछि है अहिले जुन अपडेटहरू आउन सकिरहेको छैन नि, के कस्तो वार्तापछिको केही खबर?
अपडेट त अहिले भारत पाकिस्तानको युद्ध हुन आँटेको छ नि, त्यसैको चल्दैछ।
हजुर
र सर्वप्रथम त आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना र श्रमिकको वर्तमान पनि र भविष्य पनि उज्जवल होस् भन्ने कामना गर्दछु।
हजुर।
सामाजिक न्यायका लागि श्रमिक वर्गले यसरी नै र अझै मलाई लाग्छ एकजुटताको अझै खाँचो छ र उहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्दछु। र जहाँसम्म तपाईँले वार्ताको कुरा गर्नुभयो, हेर्नुहोस्, समाधान जुन हाम्रो समस्याको समाधान वार्ताले नै हुन्छ र त्यो समाधान गर्नका लागि नै वार्ता भएको र एउटा राम्रो पहल सुरुवात भएको छ। यो पालका वार्तामा हामीहरू खालि समस्याको डिस्कसन मात्र नभएर समाधानतिर लागेका छौँ। तर अब त्यो समाधानका लागि सायद अझै एक दुईवटा वार्ता अवश्य हुन्छ होला जस्तो हामीलाई लाग्छ। हामीहरू तयार छौँ र अब सरकार पक्षले न्याय दिने पालो आएको छ। हामीले आफ्नो कुराहरू आफ्नो पक्षबाट जे पनि राख्नु पर्थ्यो त्यो सबै राखिसकेका छौँ। निश्चित बस्नुहोस्, यसको निर्णय चाँडै हुन्छ। तर अहिले तपाईँलाई पनि थाहा छ, हिजो अस्ति जुन प्रकारको आतङ्कवादी घटना जम्मू कश्मीरमा भयो, त्यसले गर्दा सबै मन्त्रालय, भारत सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रीदेखि लिएर स्वयं प्रधानमन्त्री पनि त्यसैमा लागि पर्नुभएको छ। र यो 2 तारिक इनफ्याक्ट भोलि हामीहरूको एउटा एलायन्स पार्टीको एउटा मिटिङ पनि हामीले गर्ने फैसला गरेका थियौँ। तर यो सबै वातावरणले गर्दाखेरि अहिलेको परिस्थिति हेरेर अलिकति त्यसलाई हामीले सारेका छौँ। मैले अघि पनि भने, यही वार्ताले नै हामीहरूलाई न्याय दिन्छ। हामीले कुनै प्रकारको सम्झौता गर्नेवाला छैनौँ र जनताले जुन चाहेको छ, जुन आशा र अपेक्षा केन्द्र सरकारदेखि राखेको छ र हामीहरूमाथि जुन एउटा विश्वास र भरोसा गरेको छ, त्यही प्रकारको न्याय पनि
26 अगाडि केही गोर्खाली न्याय पाउँछ त?
26 अगाडि नै न्याय पाउनुपर्छ भन्ने हामीहरूको माग
सुन्नुहोस् न, यो पहाडमा अहिलेको जल्दो बल्दो समस्या भनेको ट्राफिक समस्या, यो ट्राफिक समस्यामाथि लिएर यो विकल्पको रूपमा तपाईँले एउटा यहाँनिर हाइवे रोडमाथिको अघिबाटै तपाईँले बयानहरू दिइसक्नु भएको छ, यो माथि के छ? अहिले तपाईँ स्वयं आउँदा पनि यो ट्राफिक समस्याहरू त देखिहाल्नु भयो है, यहाँको समस्या।
होइन। यहाँ धेरै समस्या छ, त्यसमा एउटा ठुलो समस्या भनेको यो जल्दो बल्दो तपाईँको ट्राफिकको समस्या हो। अनि यो ट्राफिकको समस्या पनि यो टुरिस्ट आएको बेलामा अझै बढेर जान्छ र त्यसले गर्दाखेरि आम जनतालाई पनि यहाँनिर बहुत गाह्रो हुन्छ। तपाईँले पनि सुनिराख्नु भएको छ, भारत सरकारले धेरै पहलहरू गर्दैछ यसमा है। एउटा तपाईँलाई म भन्न चाहन्छु, दार्जिलिङ सिलिगुडी माटीगाडादेखि लिएर बालासन धोत्रे हुँदै दार्जिलिङ आउने एउटा अल्टरनेटिभ रुट, वैकल्पिक रोडका लागि अलरेडी यो सालमा त्यसको डिपिआरका लागि बजेट पनि त्यसमा एलोकेसन भइसकिरहेछ। र सँगसँगै हामीले एउटा के पनि प्रपोजल राखेका छौँ भने यो जुन डिएचआर छ, डिएचआरको लिक र बाटोलाई एउटै बनायौँ भने त्यसमा 5 फिटदेखि लिएर 20 फिटसम्म बाटो अझै ठुलो हुन्छ। तपाईँले यसै पनि हेर्नु हुँदैछ, NH 55, जसलाई आज सायद NH 110 या के भन्छन्, नम्बर चेन्ज भएको छ, त्यसमा पनि जग्गा जग्गा जहाँ पोसिबल छ बाटोलाई अझै ठुलो बनाउने त्यो प्रक्रिया पनि चलिरहेछ। त्यसको सबै पैसा केन्द्र सरकारले नै दिने गर्छ। यी सबै प्रयासहरू भइरहेका छन्। तर आज यो अवस्था किन हुँदैछ भने देश आजाद भएको 75 सालभन्दा बेसी भयो, तर आजादीदेखि लिएर अहिलेसम्म केही पनि नभएकोले गर्दाखेरि यो एउटा बोटलनेक बन्यो। तर विश्वास राख्नुहोस्, आज जग्गा जग्गा तपाईँले हेर्नुहुँदैछ, सिलिगुडीमा रोड बनिँदैछ, सिलिगुडीमा रिङ रोड आउँदैछ, नयाँ तपाईँको कोरोनेसन ब्रिज बनिँदैछ, 717 ए लगभग 90% भन्दा बेसी काम भइसक्यो है। एउटा बिआरओको गोरुबथानमा पनि तपाईँले रोड, अल्टरनेटिभ रोड देखिसक्नु भएको छ। यी सबै प्रयासहरू केन्द्र सरकारको तर्फबाट चल्दैछ र भविष्यमा आउँदो दिनमा दार्जिलिङका लागि पनि जुन मूल समस्या छ तपाईँको ट्राफिकको, त्यसको पनि समाधान हुन्छ। अर्को एउटा ठुलो समस्या थियो यहाँनिर पिउने पानीको। म दार्जिलिङमा उभिएर दार्जिलिङका जनतालाई बधाई पनि दिन चाहन्छु र जानकारी पनि राख्न चाहन्छु। तपाईँले देखिराख्नु भएको छ, यहाँ अमृत वानका लागि 204 कराेड रूपियाँ 2016 या 17 आएको थियो। हुन त त्यो काम अहिलेसम्म पुरा भइसकेको छैन। फिजिकल त्यसको प्रोग्रेस हेर्नु पर्दाखेरि डिपार्टमेन्टबाट 88% काम भइसक्यो भन्दैछन्, 100% त्यो पनि भएको छैन। तर त्यसले पनि खालि 11-11.5 हजार घर मात्रै कभर हुने प्लान थियो।
र रहेका घरलाई र यो सबै क्षेत्रलाई कभर गर्नका लागि अमृत 2 स्किममा 240 करोड रुपियाँ अतिरिक्त भारत सरकारले दार्जिलिङ टाउनका लागि मात्रै त्यसको स्वीकृति दिइसकिरहेछ। र सँगसँगै तपाईँको सिन्चेल लेक नर्थ पनि साउथ पनि त्यसको क्षमता बढाउने, त्यसको रखरखाउका लागि र त्यसको पानीको क्षमता बढाउनका लागि पनि अतिरिक्त 60 करोड रुपियाँ, 60 करोड रुपिस भारत सरकारले सेङ्सन गरेको छ। मतलब तपाईँ सोच्नुहोस्, 240 र यता तपाईँको 60 करोड, 300 करोड रुपियाँ खालि पिउने पानीका लागि व्यवस्था पनि दार्जिलिङको जनताका लागि भारत सरकारले गरिसकेको छ।
यो गाउँ चलो अभियान आज तपाईँले गरिराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनु मिल्छ त?
म त हेर्नु 2019देखि नै गाउँ चलो अभियानमै छु, किनभने मलाई टाउनतिर भन्दा पनि गाउँतिर बेसी राम्रो लाग्छ, रमाइलो पनि हुन्छ र धेरै मात्रामा हामीले जनतालाई पनि भेट्न पाइन्छ, किनभने टाउनमा त टुरिस्ट पनि हुन्छन्, लोकल पनि मिक्स हुन्छन्। र लगातार मेरो यो 2019देखि नै प्रयास छ। अहिले भारतीय जनता पार्टीको सबै कार्यकर्ता र नेतृत्व पनि गाउँ चलो अभियानमा ओर्लेका छन् र आज हामीहरू पान्दमतिर गएर धेरै गाउँका जनतालाई भेटघाट गर्ने, उहाँको समस्याहरू सुन्ने त्यो प्रकारको एउटा कार्यक्रमको आयोजना आज राखेका छौँ। र हामीहरू सबैको प्रयास यही हो, गाउँ गाउँ जाने, जनतालाई भेट्ने, गाउँमा जे पनि समस्या छ त्यो केन्द्रसम्म पुर्याउने र जे पनि केन्द्र सरकार अथवा राज्य सरकारको सुख सुविधाहरू या कुनै स्किमहरू छ भने त्यसको जानकारी जनतालाई अवगत गराउने।
यो डिलिमिटेसनमाथि अहिले कुराहरू उठिरहेको छ, यसलाई चाहिँ कसरी लिनु मिल्छ?
हेर्नुहोस्, म धेरै समय भइसक्यो, मैले अलरेडी यसको प्रोसेस सुरु गरेको छु। अहिले यसमाथि म केही पनि टिप्पणी गर्दिनँ, तर मतलब विश्वास राख्नुहोस्, यो विषयलाई लिएर ओल्ड पार्टीदेखि लिएर अन्य पार्टीका साथीहरूलाई पनि म आउँदो दिनमा भेटघाट गर्छु। जे पनि हुन्छ हामीहरूको किपट सुरक्षित हुन्छ।
राजुजी, के अरे केही दिन अगाडि एउटा बयान दिएको थियो नि, आउँदो आगामी विधानसभा चुनावमा भाजपा एक्लै लड्ने दार्जिलिङबाट।
यो भाजपाको आधिकारिक अफिसियल बयान होइन, नम्बर 1। नम्बर 2, कसले बयान दियो त जुन प्रकारको आज न्युज या आर्टिकल या कुनै न्युज पेपरमा एउटा लेख आएको छ, उहाँलाई नै सोध्नुहोस्, किनभने यो प्रकारको अगर कुनै न्युज या खबर तपाईँले छाप्नुहुन्छ भने त्यसको आधिकारिक पुष्टि गरेको राम्रो हो, अथवा जसले भन्दैछ एटलिस्ट त्यसको नाम लेखेको पनि राम्रो। हेर्नुहोस्, यहाँ ठुलो एउटा षड्यन्त्र छ हामीहरूलाई आपसमा लडाउने। तर अनि एउटा कुरो याद राख्नु, भारतीय जनता पार्टी पनि ठुलो, मन पनि ठुलो छ, मेरो त अझै ठुलो छ। यहाँ म पार्टीको झन्डा बोकेर पार्टीलाई बढाउनका लागि आएको होइन, बुझ्नुभयो नि। मेरो त्योभन्दा ठुलो अर्को काम छ। त्यो के हो भने जातिलाई एकत्रित गर्ने र यस क्षेत्रले, यस क्षेत्रमा बसोबास गर्ने जनताले न्याय पाओस् भनेर। सङ्कुचित मनले, सानो मनले यो कुरा हुँदैन, बुझ्नुभयो नि। त्यही भएर मेरो मन पनि ठुलो छ जस्तो मेरो पार्टी छ।